दर्शक महानुभावहरू, माण्डवी गाउँपालिकामा निकै दुःखलाग्दो घटना घटेको छ। हिजो मात्रै घटेको यो घटनाले एकदमै चिन्तित बनाएको छ। दुईजना दम्पतिको आफ्नै भतिजाले हत्या गरेको चाहिँ खुलेको छ। यो विस्तृत रूपमा तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ।
एक साता अघि काका काकीले एउटा स्वास्नी पाउन नसकेको थारो भनेर गालीगलौज गरेको घटनाले माण्डवी गाउँपालिका 2 मर्कबाङ रातापानीका पंकज परियारको मनमा घोचिरहेको थियो। त्यस अघि पनि पटक पटक थारो भनेको सहिरहेका उनले त्यस दिन भने अब वारपार गर्ने भन्दै इगो राखे। इगोको बदला लिन शुक्रबार पंकज परियार काकाको घरमा झ्यालबाट छिरे। ज्याला मजदुरी गर्ने काका सुतेको नजिकै उनले प्रयोग गर्ने गैँटी, बेल्चा, साबेल लगायतका हतियार थिए। थारो भनेको रिसको बदला लिन त्यहाँ पुगेका उनले घन उठाएर काका रामबहादुर परियारको टाउकोमा हिर्काए। एकपटक हिर्काउँदा चलपल नगरेपछि उनले अरू दुई चोट काकाको टाउकोमै हिर्काएका थिए। काका चलबलाउन छाडेपछि छेउमै रहेकी काकी हुकुमा परियारको टाउकोमा 3 चोट घनले हिर्काए। दुई जनाको मृत्यु भएपछि त्यहाँबाट निस्केका उनी 50 मिटर टाढा पुगेर हत्या गरेको घन फ्याँकेका थिए। अर्को दिन दिउँसोसम्म घरका कोही नउठेपछि उनै पंकजले प्रहरीलाई घटनाबारे खबर गरेका थिए। आफूभित्र रहेको इगोको बदला लिन दुवैजनाको हत्या गरेको पंकजले प्रहरीबाट बच्नकै लागि सुरुमै खबर गरेका थिए। अभियुक्त 34 वर्षीय उनी मृतक रामबहादुर परियारका साहोदर दाईका छोरा हुन्। पंकजको श्रीमतीले केही समय अघि उनलाई छाडेकी थिइन्। श्रीमतीले छाडेको उनलाई काका काकीले पटक पटक थारो भनेर गालीगलौज गर्ने गर्दथे। त्यही गालीगलौजबाट जागेको इगोको बदला लिन उनले एक हप्ता अघि काका काकीको हत्या गर्ने योजना बनाएका थिए। शनिबार दिउँसो विवश हत्या गरिएको श्रीमान श्रीमतीको शव फेला परेपछि प्युठान प्रहरीले अपरेसन माण्डवी सञ्चालन गरेको थियो। अनुसन्धानबाट काका काकीले थारो भनेको इगो साधेका अभियुक्तले मदिरा सेवन गरेपछि हत्या गरेको निष्कर्षमा पुगेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख दिपेश बस्यालले बताएका छन्। आइतबार प्रहरीले पत्रकार भेटघाट मार्फत अभियुक्तलाई सार्वजनिक गरेको छ।